रियाशा-जिवेशको जुहारी, बल्ल खुल्यो झगडाको कारण। युट्युबबाट चम्केका कलाकार हुन् जिवेश र रियाशा। आजकलको लभ सिरिजले रियाशालाई छुच्ची पात्रको रूपमा स्थापित गरायो। जिवेश सरल र सोझो केटाको रूपमा दर्शकको मनमा बसे। तर हास्य टेलिसिरियल अति भोको प्रचार प्रसारका क्रममा गरिएको एक अन्तर्वार्तामा रियाशा विगत सम्झेर भावुक भइन्। सहकार्य टुट्दै गर्दा जिवेश आफूमाथि जाइलागेको बताइन्। जिवेशले अत्याचार गरेको भन्दै भक्कानो नै छोडिन्। छुच्ची अनि रुखो भूमिकामा देखिएकी रियाशा डाँको छोडेर रोएपछि दर्शकको मन पग्लियो। अन्तर्वार्तामा मात्र होइन, कतिपयले जिवेश समक्ष पनि आक्रोशपूर्ण सन्देशहरू पठाए। सोही अन्तर्वार्तामा कञ्चनले उनलाई अझै गम्भीर आरोप लगाइन्। मानसिक तनावसँगै बिहे गरौं भन्दै पटक पटक प्रस्ताव गरेको उनको भनाइ थियो। सँगै काम गरेका उनीहरूले आफ्नो तुस मिडियामा आएर पोखे। उता जिवेशले उनीहरूको आरोपको बोझ एक दिन पनि बोक्न सकेनन्। नखाएको विष लाग्दैन भन्नेमा ढुक्क भए पनि अन्तत उनी मिडियामा आए। आफूमाथि लागेका आरोपहरूको सक्दो खण्डन गरे। कञ्चनले आफूलाई ढाँटेर मुस्ताङ घुम्न गएको कुरादेखि उनले आफूलाई नै जिस्काउने गरेको खुलासा गरे। यो कुरामा उनको टिमका साथीहरूले पनि सहमति जनाए। सकेसम्म कञ्चन र उनको बोयफ्रेन्डको सम्बन्ध जोडियोस् भन्ने चाहेको जिवेशले बताएका छन्। रियाशाले लगाएको आरोप पनि उनले खण्डन गरेका छन्। आँसु महिलाको लागि ठूलो हतियार हुँदो रहेछ भनेर आफूले बल्ल बुझेको उनले बताएका छन्। रियाशाले मिडिया सामु आँसु बगाएपछि त्यो आँसुले जिवेशलाई पनि अप्रत्यक्ष रूपमा पोल्न थालेको छ। अर्थात् जिवेशको चरित्रमाथि प्रश्न उठाउँदै उनलाई थुप्रै म्यासेजहरू आउन थालेका छन्। यद्यपि उनले मिडियामा आएर जुहारी खेलेर दुवै पक्षलाई फाइदा नहुने भन्दै एक ठाउँमा बसेर यस्ता असहमतिलाई टुङ्ग्याउन सकिने बताएका छन्। साना कुरालाई ट्विस्ट गरेर निकै ठूलो बनाइएको उनको भनाइ छ। ठूलो संघर्षले थोरै सफलता प्राप्त गरेको र त्यो सफलतालाई पनि माटोमा मिलाउन साथीहरूबाट भएको प्रयासले आफूलाई दुखी बनाएको उनले बताएका छन्। उनीहरू अहिले छुट्टा छुट्टै बाटोमा लागिसकेका छन्। विगतलाई सम्झेर आरोप प्रत्यारोप र मिडियाबाजी गर्नुभन्दा मिल्नु दुवैको लागि हितकर देखिन्छ। यदि रियाशा वा कञ्चन अथवा जिवेशसँग काम गर्दा कसैमाथि हिंसा भएकै हो भने प्रमाणसहित उजुरी गर्ने बाटो खुल्ला नै छ। मिलेको जोडी जिवेश र रियाशा त छुटे, पछि जोडिन पुगेकी कञ्चन पनि अति भो सिरियलको सदस्य बनिसकेकी छिन्। अति भो सिरियल प्रसारण हुने सूचना सार्वजनिक हुँदै गर्दा जिवेशले आफू र आफ्नो टिम त्यो सिरियलमा नरहेको जानकारी फेसबुक मार्फत गराएका थिए। तर उनकै टिमका पात्रहरू सो सिरियलका नियमित कलाकार बनेका छन् अनि जिवेश एक्लिएका छन्। सोही सिरियलको प्रचारको क्रममा जिवेशले छुट्टिएर गएका कलाकारबाट गम्भीर आरोपहरूको सामना गर्नु परिरहेको छ। पछिल्लो घटनाक्रम तपाईलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट गर्नुहोला।
सुट भइरहेको बेला अनि त्यसपछि कञ्चन तिमी मसँग बिहे गर ल, तिम्रो बोयफ्रेन्डलाई छोडिदेऊ, तिमी मसँग बिहे गर, म तिमीलाई राम्ररी पाल्छु, मसँग त कति धेरै पैसा छ, म तिमीलाई खुसीले राख्छु, त्यसरी भन्नुहुन्थ्यो। अब एक दुईचोटि भने पनि ल त दाइ जिस्किनुहुन्छ, हामी पनि जिस्किन्छौँ, केही नै भएन भनेर हामी भन्ठान्थ्यौँ होइन। एभ्री सुटमा एभ्री त्यसमा अब मेरो त्यो ब्रेकअप भएर मैले भनेको थिएँ नि त होइन, सेयर गरेको थिएँ, जस्ट यत्तिकै सेयर गरेको थिएँ मैले, त्यही पनि दाइले सोधेर त्यसपछि पनि अब त्यो बोयफ्रेन्डसँग ब्रेकअप भएछ, मैसँग बिहे गर्छ कञ्चनले भनेर सबै भन्ने क्या जहिले पनि।
पछि निस्किने बेला चाहिँ मलाई आएर झम्टिन लुच्नै खोज्नुभयो, उहाँले आएर मलाई लुच्नै खोज्नुभयो। सरहरूले धकाल्दै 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 बाहिर लानुभयो उहाँलाई। म चुप लाएर त्यो बेला सुनेर बसेँ। त्यसपछि म बाहिर निस्किँदाखेरि म त्यो बेला रुइनँ, म त्यो बेला केही गर्न सकिनँ, म एकदम स्ट्रङ भएर बसेँ, किनभने मलाई हतपत रुन, त्यो विकनेस देखाउन एकदम गाह्रो लाग्छ, म सक्दिनँ कि देखाउन। तर अहिले
यदि मैले यहाँहरूको लागि केही राम्रो गरेको थिएँ छु भनेदेखि चाहिँ प्लिज मेरो चरित्र हत्या गर्ने काम चाहिँ नगरिदिनु होला। यसले चाहिँ मेरो चरित्र हत्याै हुने हिसाबको कामहरू यहाँ भइरहेको छ। तपाईँहरूले चाहिँ मलाई यति धेरै नेगेटिभ रूपमा नबुझिदिनुहोस्। मैले हाम्रो दर्शकहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि चाहिँ उहाँहरूले नै मलाई बनाउनु भएको, यहाँसम्म ल्याउनु भएको कारण म राम्रो देखिँदैन, मलाई थाहा छ। म